हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई। हेलो एन्ड नमस्ते, welcome to our YouTube channel Hajmola TV. हेर्दै हुनुहुन्छ the road so entertainment, म अमृताको साथमा क्यामेरामा हुनुहुन्छ मिलन सुनवार। सधैँ चाहिँ आज पनि रमाइला रमाइला प्रश्न सोध्नको लागि युएन पार्कमा आइसकेका छौँ। हेरौँ है त कस्तो एन्सर आउँछ। ओके, फर्स्ट अफ अल चाहिँ हजुरहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने हजुरहरूले हाम्रो हजमोला टिभीलाई सब्सक्राइब गरिदिनु होला र हाम्रो भिडियोहरूलाई लाइक अनि सेयर गर्न भने नबिर्सिनु होला। ओके, यति भन्दै आजको प्रोग्रामलाई अगाडि बढ्न चाहन्छु। Let's go. नमस्ते।
नमस्ते।
हजुरको नाम?
मेरो नाम राम पुजारी।
हजुरको?
मेरो सबिन श्रेष्ठ।
म खिमराज गिरी।
खिमराज गिरी। तपाईँको?
मेरो नाम अमित राउत।
सानिया तामाङ।
हजुरको?
अञ्जली पोखरेल।
मेरो नाम रविन्द्र घिमिरे।
मेरो अविनाश कार्की।
मेरो नाम श्यामवीर हो।
हजुरको?
मेरो श्रीराम। मेरो निराजन।
फर्स्ट क्वेसन चाहिँ तपाईँहरूलाई होइन, एउटा फिस ट्याङ्क छ होइन, एक्वेरियम भनौँ न, त्यसमा चाहिँ 10वटा फिस छ होइन, अनि 5वटा चाहिँ डुबेछ अरे कि, अब कतिवटा बाँकी भयो?
दसवटै होइन र?
5वटा डुबेछ।
दसवटै हो।
एक्वेरियमभित्र दसवटै हुन्छ नि, डुब्दा
दसवटै हुन्छ नि, किन माछा सबै पानीमै हुन्छ।
अब फर्स्ट अफ अल त माछा डुब्दै डुब्दैन होला नि।
अनि डुबे पनि अब पानीमै हुन्छ नि त होइन, पानीभन्दा बाहिर त जान्न, अनि दसवटै भयो नि त।
दसवटा त दसवटै हो, तर माछा
डुब्दैन।
पाँचवटा डुबेछ। पाँचवटा डुब्यो।
यता डुबे अरे।
डुब्यो 10वटामा 5वटा डुब्यो, 5वटा बाँकी छ, 10वटै बाँकी छ।
दसवटै हो?
दसवटै हो।
कसरी?
5वटा मरेको डुबेको, 5वटा बाँकी भएको
हो त?
त्यही होला।
तपाईँ पनि त्यही फर्स्ट अफ अल त माछा डुब्दै डुब्दैन होला नि होइन?
होला।
त्यही भएर 10वटा भयो त नि।
त्यही भएर
10वटा भयो।
अनि अघि त डुब्यो मऱ्यो भने होइन त? अनि हुन त हुन्छ 10वटा, एन्सर त राइट हो तपाईँको होइन, तर डुब्न चाहिँ डुब्दैन जस्तो लाग्यो मलाई एक्वेरियममा माछा।
मरे पनि 10वटा हुन्न र?
पानी अलरेडी हुन्छ नि त त्यहाँ।
पानी त हुन्छ।
अनि त्यो डुब्यो, त्यो भएको 5वटा चाहिँ कहाँ गएर अरूलाई निकाले खाएन नि त।
हो त?
हो।
अनि फर्स्ट अफ अल त माछा डुब्दै डुब्दैन होला नि होइन?
ए माछा डुब्दैन?
मलाई त त्यस्तै लाग्छ। के छ तपाईँको विचार, डुब्छ कि डुब्दैन?
डुब्दैन, डुब्दैन। पौडी खेल कोहीले त तल तल पनि पुगिहाल्छ नि त, पौडी खेल्नु भयो नि।
त्यसलाई डुबेको सम्झिन्छौँ।
हामी त्यसलाई डुबेको सम्झौँ न।
दसवटै हो।
दसवटै रह्यो होला।
कसरी?
पाँचवटा मरेको, पाँचैको जिउँदो पनि त्यही भएर दसवटै
पाँचवटा मरेको होला।
हो र?
त्यही नै हुनुपर्ने हो।
होइन, मिलेन, रङ एन्सर तपाईँहरूको। किन थाहा छ?
किन?
अनि माछा नि डुब्छ त पानीमा? मैले कति
रहन त 10वटै रह्यो नि त, माछा मऱ्यो भन्नुभयो।
तपाईँको क्वेसन पनि राम्रो। म मऱ्यो भने होइन त, मैले एउटा फिस ट्याङ्कमा होइन 10वटा माछा छ होइन, 5वटा डुब्यो, अब कतिवटा बाँकी भयो भने?
मऱ्यो भने सुने।
मऱ्यो त भनेको थिएन मैले होइन। अब नेक्स्ट क्वेसन है त। अहिले गीत पनि छैन एकदमै हिट, के अरे स्वाग से करेंगे सबका स्वागत भन्छ। आजकलको जेनेरेसनहरू धेरै स्वाग स्वाग भनेर हुन्छ, के होला त त्यो स्वाग भने?
स्वागतमको स्वाग होला नि।
स्वागतम, अझै त स्वाग भने चाहिँ के होला त?
के हो त स्वागतम भने? स्वाग भने स्वागतमकै स्वाग होला।
लाइक अब अरू पनि हुन्छ नि स्वाग, आजकल केटाकेटीहरू स्वाग स्वाग भनेर हुन्छ नि, के होला?
खै त्यो चाहिँ थाहा भएन।
थाहा भएन तपाईँलाई के होला स्वाग भने?
स्वाग भने स्वर्ग हो, रात भने बेलुका हो।
तपाईँले त स्वाग रात बनाइदिनु भयो। होइन, तर त्यो चाहिँ होइन है, तर त्यो नयाँ नयाँ वर्डै इन्भेन्सन भयो त स्वाग रात। लाइक मैले भनेको स्वाग क्या, स्वाग के होला स्वाग?
स्वाग भनेको त्यही हो, मैले जे भने त्यही हो, मलाई त्यही लाग्यो मैले।
तर त्यो चाहिँ होइन है, रङ एन्सर हो है। के होला स्वाग?
धमाका होला, धमाका चाहिँ।
धमाका, लाइक आजकलको केटाकेटीहरूको त्यो टोपी पनि स्वाग टोपी रे, टी सर्ट पनि स्वाग टी सर्ट रे होइन, त्यो के होला त्यसको अर्थ थाहा छ तपाईँलाई? थाहा भएन।
त्यही होला, थाहा भएन मलाई त।
त्यो चाहिँ मलाई थाहा भएन।
बान टाइपको के, स्वाग टाइपको के, कुल।
ओके, कुल टाइपको। तपाईँलाई थाहा भएन स्वाग भने।
मलाई चाहिँ थाहा भएन।
ओके ल, उहाँको विचारमा चाहिँ एकदम कुल टाइपकोलाई चाहिँ त्यही स्वाग भनिन्छ होइन त?
कस्तो यस्तो इन्टरटेनमेन्ट जस्तो हो कि?
इन्टरटेनमेन्ट जस्तो। तपाईँको?
म पनि त्यो फङ्की पारा जस्तो हो कि हजुर,
फङ्की पारा। त्यस्तोलाई भनिन्छ स्वाग।
स्वाग जस्तो लाग्छ है मलाई।
मेरो विचारमा अलि राम्रो भनौँ, स्पेसल।
स्पेसल।
हजुर।
अरूभन्दा राम्रो अलि स्पेसललाई चाहिँ स्वाग भन्नुहुन्छ तपाईँ?
त्यस्तो लाग्यो मलाई।
तपाईँको विचारमा के हो स्वाग भने चाहिँ?
मेरो विचारमा के भन्नु, राम्रै होला भन्ने सोचेँ मैले।
राम्रै होला?
हजुर, अलिकति रमाइलो टाइपको।
कस्तो खालको राम्रो होला? रमाइलो टाइपको, अलि इन्ट्रेस्टिङ टाइपको, रमाइलो टाइपको, त्यही हो।
हजुर, हजुर हजुर।
तपाईँको विचारमा चाहिँ?
हजुर।
एउटा चाहिँ होइन इट्टा नै इट्टाले बनेको घर छ होइन, हाँसिसक्नुभयो।
भन्नु न।
ओके भन्छु, इट्टा नै इट्टाले बनेको घर छ होइन, अब लास्टमा त्यो घरलाई कम्प्लिट गर्न चाहिँ कतिवटा इट्टा चाहियो होला?
एउटा।
एउटै चाहियो होला नि।
लास्टमा सकाउने बेला त
एउटै चाहिन्छ नि है।
लास्टमा सिद्धाउने बेलामा त एउटा मात्रै हुन्छ।
कतिवटा भन्नु नि अब काउन्टेबल त त्यहाँ अब धेरैको त अब हिसाबै भएन, किनभने अब जस्तै यो हाम्रो त म्याथमा पनि क्वेसन सोधिन्छ नि होइन, एक्स भनेर खास नि अब भनेको त्यो एउटै हो क्या। अब अरू त काउन्टेबल गरे हुँदैन नि, कि तपाईँले यताबाट इँटा छ भने भए हामीले यताबाट बाँकी भयो भन्न सक्थ्यो होइन।
इट्टा नै इट्टाले बनेको घरमा इट्टा
इट्टा नै चाहिन्छ नि त होइन र?
इँटा चाहिन्छ, तर कतिवटा इँटा चाहिन्छ होला लास्टमा कम्प्लिट गर्नलाई चाहिँ? कतिवटा चाहिन्छ इट्टाले बनेको घरलाई लास्टमा कम्प्लिट गर्न कतिवटा इँटा चाहिन्छ?
लास्टमा कम्प्लिट गर्नलाई?
इँटै चाहिन्छ। अब त घरमा डिपेन्ड पर्छ, सानो घर।
मैले नम्बर सोधेको अब कति,
अब त घरमा डिपेन्ड पर्छ, सानो घर।
मैले नम्बर सोधेको अब कतिवटा चाहिन्छ होला?
कतिवटा?
अलिकति गेस लागि।
लास्टमा भन्नलाई एउटा चाहिन्छ।
एउटा
एउटा
एउटा नि, तर अनि
अब बेसी एउटा एउटै होला।
कस्तो छानो हालेको घर किन हालेको घर अब त्यो
होइन, अब मानव इँटाको घर छ होइन, अब कम्प्लिट गर्नलाई चाहिँ कतिवटा चाहियो होला त?
लास्टमा कम्प्लिट गर्ने एउटा इँटाले कम्प्लिट गर्ने हो नि त होइन र?
जबसम्म घर पुरा हुँदैन तबसम्म चाहियो इँटा।
कतिवटा चाहिन्छ
एउटा।
एउटा एउटा हो त?
एउटा घर बनिरहेको छ, कम्प्लिट गर्न कतिवटा इँटा चाहिन्छ?
कम्प्लिट गर्ने एउटै त हो नि, एउटै हो।
एउटै त हो नि कम्प्लिट।
एउटै हो है?
एउटै।
ओके, राइट एन्सर है। ओके, अब नेक्स्ट क्वेसन चाहिँ होइन, एउटा यस्तो चिज होइन, त्यसको त दाँतै दाँत हुन्छ होइन, तर त्यसले टोक्न पनि सक्दैन, खान पनि सक्दैन, के होला
दाँतै दाँत हुन्छ। त्यो गङ्गटोको त चाहिँ होइन,
त्यसले टोकिहाल्छ नि।
टोकिहाल्छ नि उसले।
त्यही त, कस्तो दाँतै दाँत हुन्छ।
दाँतै
दाँत हुन्छ त्यसमा चाहिँ होइन, तर टोक्न पनि सक्दैन, खान पनि सक्दैन क्या त्यसले चाहिँ।
ला यो के हो?
दाँतको काम भनेको त टोक्ने नै हो होइन, खाने नै हो, तर सक्दैन क्या त्यसले चाहिँ। के हो?
दाँत राखेको हुन्छ नि,
गैँडाको पनि दाँत हुन्छ नि एकछिन।
सिङ भयो त्यो दाँत
सिङ भयो, कमेडी टाइपको छ त्यो होइन, त्यसो टाइपको छ। डेन्टल होइन, दाँत राखेको हुन्छ नि।
नक्कली दाँत हो नि त।
Not bad होइन, त्यसले पनि टोक्नु
अब राखेको हुन्छ नि त्यहाँ, त्यही नै होला नि।
टोक्न नि सक्दैन, के गर्नु सक्दैन।
के हो थाहा भएन।
त्यो चाहिँ रङ एन्सर, अर्कै छ त्यस्तो। अब म तपाईँहरूलाई हिन्ट्स पनि दिन्छु है त, हामी डेली युज गरेर हुन्छौँ त्यो चाहिँ।
दाँतै दाँत हुन्छ।
दाँतै दाँत हुन्छ भने दाँतै।
ब्रस त होइन।
डेली युज गरेर हुन्छ नि, दाँतै दाँत हुन्छ।
दाँतै दाँत हुन्छ।
के हुन्छ?
दन्त मञ्जन। दाँतै दाँत
के होला त? दाँतै दाँत हुन्छ युज गर्दाखेरि चाहिँ के त्यसले के
दाँतै दाँत हुन्छ, तर त्यसले टोक्न नि मिल्दैन, त्यो खाँदा पनि खाँदैन।
के गर्नु युज गर्छ त्यो चाहिँ हामी?
होइन, गर्छौँ हामीले युज होइन। म झन् तपाईँले हिँड्दिएको, तपाईँ पुरै एन्सर। ओके, गेस गरिदिनुहोस् न, के हो, के
कमेडी के सिरियस नसोच्नु।
सोचिरहेको छु त्यही त भने दाँतै दाँत, अब त्यसलाई युज गर्न
युज गर्न त मिल्छ, तर त्यसको दाँतै दाँत हुन्छ, तर त्यसले टोक्न पनि सक्दैन होइन, खान पनि सक्दैन। के होला त?
के होला?
एकदमै युजेबल कुरा हो, हामी डेली युज गरेर हुन्छौँ होइन। तपाईँलाई हिन्ट्स पनि भयो होला। अझ बेसी त मलाई हजुरले युज गर्नुहुन्छ जस्तो लाग्यो है।
रस हो कि क्या हो?
बरस। थाहा भएन।
थाहा भएन?
काहीँ हो।
काहीँ हो।
काहीँ हो त्यो त, मलाई सिधै थाहा छ नि।
How intelligent you are है, कसैले मिलाएको थिएन है। तपाईँहरूलाई हाम्रो प्रोग्राम कस्तो लाग्यो प्लिज कमेन्ट गर्न भने नबिर्सिनुहोला र हाम्रो प्रोग्रामलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हजमोला टिभीलाई लाइक तथा सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। फेरि पनि यस्तै रमाइला प्रोग्रामहरू लिएर तपाईँहरू सामु उपस्थित हुने बाचा गर्दै आजको लागि भने बिदा चाहन्छु। हस् त, bye, take care, love you.